रिसेन्टली एक दुई दिनको समयान्तरमा म तपाईँलाई स्क्रिन सेयर गर्न चाहन्छु। यस्तो खालको मेसेज धेरै जसो एनटिसी युजरको स्क्रिनमा देखा परेको छ। यसमा राजावादीको आन्दोलन सफल पार्ने भनेर मेसेज पठाइएको छ र लगभग 50 लाख व्यक्तिहरूलाई पठाइएको छ। यस्तो मेसेज आइसकेपछि मलाई धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको छ, यसरी मेसेज आइरहँदाखेरि हाम्रो मोबाइल ब्याङ्किङ कतिको असुरक्षित हुन्छ भनेर। म तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यदि तपाईँले यस्तो खालको मेसेज आफ्नो मेसेज बक्समा देखिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ र साथसाथै आगामी समयमा तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई बचाउनको लागि तपाईँले के गर्नुपर्ने हुन्छ सबै जानकारी सेयर गर्नेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यो एसएमएसको कुरा गर्ने हो भने यो एसएमएस गेटवे आकाश एसएमएस र साथसाथै एसआई अलर्ट भन्ने जुन एसएमएस गेटवे रहेको छ त्यस मार्फत हाम्रो स्क्रिनमा देखा परेको हो। नर्मली यस्तो मेसेज आउँदाखेरि त खासै ठुलो असर पर्दैन, तर यहाँनिर कतिपय केसमा लिङ्कहरू पनि आएका हुन्छन्। जस्तै माथिपट्टि मलाई एउटा लिङ्क पनि आएको छ। यदि झुकेर तपाईँले यस्ता खालका लिङ्कमा क्लिक गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको मोबाइलमा मालवेयर छिर्ने सम्भावना रहन्छ, जसले गर्दा तपाईँका मोबाइलका डाटाहरू, मोबाइल ब्याङ्किङका डाटाहरू कुनै पनि बेलामा ह्याकरको माझ पुग्न सक्छ। हो, यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने यस्ता खालका अलर्ट यदि आइरहेका छन् भने तपाईँले टपमा, यदि आइफोन छ भने टपमा टच गर्नुहोला। यसमा टच गरेर तपाईँले हेर्न सक्नुहुन्छ हाइड अलर्ट भन्ने छ, यसमा हाइड गरिदिनु होला। इभन तपाईँले तल अप्सन देख्न सक्नुहुन्छ ब्लक कन्ट्याक्ट भन्ने, यसमा टच गरेर जस्ट ब्लक कन्ट्याक्टमा टच गरिदिनु भने यस्तो अवस्थामा यस्ता खालका मेसेजहरू अब तपाईँको मोबाइल स्क्रिनमा देखा पर्ने छैन। तर यति गरेर मात्रै हुँदैन, यदि तपाईँले रेगुलर रूपमा मोबाइल ब्याङ्किङ प्रयोग गरिराख्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले के गर्नु होला भने आइफोन छ भने त्यस्तो अवस्थामा तपाईँले त्यो मोबाइल ब्याङ्किङलाई जस्ट यहाँनिरबाट रिफ्रेस गरिदिनु होला र फेरिबाट तपाईँले युज गर्दा खासै समस्या पर्दैन। र यदि तपाईँले एन्ड्रोइड मोबाइल युज गर्नुहुन्छ भने त्यस्तो अवस्थामा जस्तै मसँग वालेट रहेको छ खल्ती, मैले यसमा लङ टच गर्छु। यहाँनिर गएर तपाईँले एप इन्फर्मेसनमा जान सक्नुहुन्छ। एप इन्फर्मेसनमा गइसकेपछि स्टोरेज युजेस भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नु होला। यहाँ गइसकेपछि तपाईँले क्लियर क्याच भन्ने अप्सन देख्नुहुन्छ, यसमा टच गरिदिनु होला र यसको क्याचलाई क्लियर गरिदिनु होला। यस्तो अवस्थामा पनि तपाईँले आफ्नो मोबाइल फोनलाई मालवेयरबाट सुरक्षित बनाउन सक्नुहुन्छ। इभन तपाईँले अन्तिममा एउटा अझै काम गर्नुहोला, लङ टच गरेर पावर बटनमा जस्ट तपाईँले एकपटक पावर अफ गरिदिनु होला। विदिन फ्यु सेकेन्डपछि तपाईँले यसलाई फेरिबाट रिस्टार्ट गरेर युज गर्न सक्नुहुन्छ। यति गरिदिनुहुन्छ भने यस्तो खालको एसएमएसबाट कतै तपाईँलाई कुनै लिङ्कहरू सेयर भएको थियो र तपाईँले टच गर्नुभएको थियो भने त्यस्तो अवस्थामा पनि तपाईँले आफ्नो मोबाइलमा प्रयोग गरिराखेको मोबाइल ब्याङ्किङ अथवा कुनै पनि यस्तो खालको वालेटहरू युज गर्नुभएको छ जसमा तपाईँले एमाउन्टहरू ट्रान्जेक्सन गरिराख्नुहुन्छ भने पक्कै पनि सुरक्षित बनाउन सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि हाम्रो मोबाइलमा आउने यस्ता खालका अनवान्टेड अननेसेसरी मेसेजहरूबाट हामी कसरी बच्न सकिन्छ राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.